सचिवज्यू, त्यसै गरी जनता समाजवादी पार्टीका प्रतिनिधिज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइराख्नुहुने विभिन्न क्षेत्रबाट उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरी इन्द्र ओली सर, यहाँहरू सबैलाई म दिक्तेल रूपाकोटमा जुवागढी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। केही दिन अगाडि इन्द्र सरले मलाई फोन गर्नुभएको थियो, हामी यस्तो यस्तो कार्यक्रम चाहिँ त्यहाँ नगरपालिकासँगको सहकार्यमा गर्न चाहन्छौँ भनेर भन्नुभएको थियो। ठिक छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ, हामी यसको संयोजन गर्छौँ नगरपालिकाको तर्फबाट भनेर मैले भने। त्यसपछि गजेन्द्र सर आउनुभएको थियो र हामीले यो चाहिँ स्वास्थ्यसँग पनि अलिकति बढी रिलेसन राख्ने भएको हुनाले यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो स्वास्थ्य शाखाले गर्ने गरी हामी अगाडि बढाउँछौँ, उहाँहरूसँगै समन्वय गर्नुहोला भनेर मैले सरलाई भनेको थिएँ। त्यसपछि अब यति राम्रो सबै छलफल गरेर सबैलाई बोलाएर सबै क्षेत्रको प्रतिनिधित्व भएछ, अत्यन्तै खुसी लाग्यो। त्यसपछि अब टाइम पनि दिन भ्याइँदैन, किनभने दिनै पछि पचासौँवटा कामहरू पर्छन्। दिएको कार्यक्रम पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अरू काम व्यस्तताले गर्दाखेरि ध्यान नपुग्न सक्छ, तर हाम्रो शाखाको तर्फबाट साथीहरूले जुन किसिमको चाहिँ राम्रो गरी चाहिँ संयोजन गर्नुभयो, यो अत्यन्तै खुसी लागेको छ। म शाखालाई पनि धेरै धेरै, हाम्रो स्वास्थ्य शाखालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सरको प्रस्तुतिकरण अत्यन्तै एक्सलेन्ट थियो। जुन चाहिँ सहजकर्तामा हुनुपर्ने गुण विशेषताहरू हुन्, ती गुण र विशेषताहरू सरमा देखियो। एक खालको एक्सप्रेसन, प्रस्तुतिकरणको एक्सप्रेसन जसले सबैलाई छुन सक्ने, किन एडल्ट लर्निङमा यो वयस्क सिकाइमा वास्तवमा प्रस्तुतिकरण र त्यसभित्रको पनि फेसिलिटेसन स्किल अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो स्किल प्रेजेन्ट गर्न सकेन भने लामो समय मान्छेहरू टिक्न सक्दैनन् बसाइमा। कसरी तपाईँको चाहिँ उहाँप्रति आकर्षित गराइराख्ने, प्रस्तोताले अरू सहभागीहरूलाई कसरी एट्र्याक्सन गरिराख्ने भन्ने कुरा चाहिँ फेसिलिटेसन स्किलमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो स्किल उहाँमा पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो र विषयवस्तुको नलेज पनि अत्यन्तै राम्रो रहेछ। यसले चाहिँ वास्तवमा जुन हिसाबले उहाँले आफूलाई समर्पित गरेर जुन अभियान सुरुवात गर्नुभयो, त्यसपछि विभिन्न 62 जिल्लामा पुगेर मैले यो किसिमको कार्यक्रम गरेँ भनेर भन्नुभएको छ। यो आफैमा खुसीको कुरा हो। र अलिकति अस्ति गजेन्द्र सरले मलाई भन्दाखेरि चाहिँ त्यहाँ मैले अलिकति सोधेको थिएँ, अब कसरी जान्छ त यो भन्दा हाम्रो यहाँ सानो कार्यालय पनि रहन्छ, हामी त्यो यसको चाहिँ एउटा युनिटको रूपमा यहाँ स्थापना गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अत्यन्त राम्रो छ, त्यसमा हाम्रो साथ सहयोग रहन्छ तपाईँहरूलाई भनेर मैले त्यति बेला भनेको थिएँ। त्यो भयो भने अझ यो चाहिँ प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ छ। अघि हाम्रो पूर्ववक्ता महानुभावहरूले भनिसक्नुभयो र इन्द्र सरले पनि 2 दिनको अब्जर्भेसन यहाँ के रह्यो त, यहाँको अवस्था के रहेछ मैले बुझेँ भनेर भन्नुभयो। वास्तवमा भित्रभित्र यो चाहिँ भुसको आगो जस्तो सल्किएको स्थिति छ। यो कुरालाई हामीले मजाले अध्ययन गरेका छौँ, राम्ररी बुझेका छौँ र हामीले धेरै काम पनि नगरपालिकाको तर्फबाट गरेका छौँ। चाहे तपाईँको चाहिँ औषधि पसलहरूलाई नियन्त्रण गर्ने कुरादेखि लिएर त्यस पछाडि तपाईँको चाहिँ विद्यालय विद्यालयमा गएर लागु औषधसँग सम्बन्धित विषयमा चाहिँ अवेरनेस गर्ने कुरादेखि लिएर स्थानीय पाठ्यक्रम हामीले निर्माण गर्दैछौँ, नगरपालिकाले निर्माण गरिसक्यौँ। अब हामी केही समयपछि त्यसको लन्चिङ गर्दैछौँ, बृहत् प्रोग्रामका साथ हामी लन्च गर्दैछौँ। 1-8 सम्मको हामीले तपाईँको पाठ्यक्रम बनाएका छौँ र 1-5 सम्मको हामीले पाठ्यपुस्तकै प्रकाशन गर्दैछौँ। यसपटक हामी 1 कक्षादेखि 6 कक्षासम्मको पाठ्यक्रम लागू गर्छौँ र अर्को शैक्षिक सत्रमा हामी 1 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम र पाठ्यपुस्तकै विद्यार्थीको बिचमा पुर्याउँछौँ। त्यहाँ पनि हामीले मसिनो गरी लागु पदार्थ दुर्व्यसनीका बारेमा हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सचेत गराउने यी किसिमका विषयवस्तुहरू थोरै भए पनि त्यसको चाहिँ लेभल अनुसार, बुझाइको लेभल अनुसार, विद्यार्थीको बुझाइको लेभल अनुसार चाहिँ हामीले ती विषयवस्तुहरू पनि त्यहाँ चाहिँ समावेश गरेका छौँ। त्यसरी हामीले अगाडि बढेका छौँ। त्यस्तै गरी अर्को यो नगरपालिकाले अर्को एउटा अभियान सञ्चालन गरिरहेको छ। अन्त सरलाई एउटा चाहिँ उदाहरण पनि हुनसक्छ, मेरो प्रतिज्ञा मेरो प्रतिबद्धता भनेर हामीले 17वटा प्रतिबद्धताहरू यो नगरपालिकाबाट कार्यान्वयन गर्ने हामीले योजना बनाएका छौँ र त्यसलाई हामीले तपाईँको चाहिँ विभिन्न हिसाबले अभियानको रूपमा लगेका छौँ। र यसमा हामीले यो लागु पदार्थ दुर्व्यसनी म गर्दिनँ, मेरो परिवारलाई गर्न दिन्न।
भन्ने खालको प्रतिबद्धतामा चाहिँ हामी सबै परिवार र सबैलाई हामीले हस्ताक्षर गराउने गरी अभियान सुरु गरेका छौँ। र त्यसभित्र अरू थुप्रै 17वटा छन्। यस एउटा कुरा भयो लागु पदार्थ दुर्व्यसनी, हामीले खाना फाल्नुहुन्न, खाना छोड्नुहुन्न, थपेर खाउँ तर नछोडौँ भन्ने अभियान चलाएका छौँ। किन चलाउँदैछौँ हामी यो 17वटा प्रतिबद्धतामा? यस तथ्यले के देखाउँछ भने अहिले हामीले फ्याँकेको खाना, जुन हामीले छोडेको खाना साँच्चीकै आफूलाई पुग्ने मात्रै खाने हो भने बाँकी खानाले यो दुनियाँमा खाना नपुग्ने मान्छेलाई खान पुग्दो रहेछ। तथ्यले त्यो देखाउँछ, रिसर्चले त्यो देखाउँछ। त्यसकारण हामीले त्यो अभियान, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने अभियान हामीले सुरु गर्दैछौँ। सार्वजनिक सम्पत्ति वास्तवमा हरेक व्यक्तिले राज्यको सम्पत्ति चाहिँ ठ्याक्कै चाहिँ सम्पत्ति हो भन्ने, आफ्नो सम्पत्ति हो भन्ने खालको बुझाइ अहिले पनि छैन। मैले हमेसा भन्ने गरेको छु, आफ्नो घुर्यानमा तपाईँको सडक हुन्छ अनि मासतिर तपाईँको चाहिँ हामी पानीको धारा खोलेर सडकमा तपाईँको चाहिँ पानी हालिदिन्छौँ, अनि त्यस पछाडि त्यहाँ गाडी चिप्लिन थाल्छ, गाडी चिप्लिँदै गरेको फोटो खिचेर अनि नगरपालिकाले के हेर्दैछ भनेर फेसबुकमा फोटो हाल्छौँ। हाम्रो चेतना त्यतातिर छ। हो, यस्ता कुराहरूलाई हामीले तपाईँको चाहिँ अन्त्य गर्नको लागि सार्वजनिक सम्पत्ति हामी सबैको सम्पत्ति हो, यसको संरक्षण गर्ने दायित्व हाम्रो। यसपटक म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, संविधानमै यो पटकको संविधान साँच्चीकै यो पछिल्लो हाम्रो जुन अहिले हामीले मानेको संविधान छ, यो संविधानमा नागरिकका अधिकारहरू उल्लेख गरिएको छ, मौलिक अधिकारको कुरा गरेको छ र नागरिकका कर्तव्यहरू पनि उल्लेख भएको, नागरिकका कर्तव्यहरू समेत उल्लेख भएको नेपालको इतिहासमा पहिलो संविधान छ। अब हामीले अधिकारको मात्रै कुरा गरेर हुँदैन, हाम्रा कर्तव्यहरू पनि पुरा गर्नुपर्छ। यदि कर्तव्य पुरा गरिएन भने त्यो पनि तपाईँको चाहिँ कानुनद्वारा दण्डनीय हुन्छ भन्ने कुरा चाहिँ व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले हो यी यस्ता कुराहरूलाई हामीले चाहिँ व्यवस्थित गरेर लानको लागि हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ। हामीले अघि सरले भन्नुभयो, वास्तवमा यो सफ्टवेयरको पार्टमा हामी अत्यन्त धेरै नै चिन्तित छौँ। हामीलाई राम्ररी थाहा छ सफ्टवेयर र हार्डवेयरको डेभलपमेन्टमा कसरी तपाईँको चाहिँ सँगसँगै अगाडि बढाउनुपर्छ र कसरी हामीले तपाईँको चाहिँ दक्ष जनशक्ति निर्माण गर्ने, मानव पुँजी कसरी निर्माण गर्ने, मानव पुँजीको विकास कसरी गर्ने भन्ने सन्दर्भमा हामीले धेरै कोसिस गरेका छौँ। त्यसका लागि हामीले स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा सुधार गर्ने, व्यवहारहरू परिवर्तन गर्ने, हाम्रा चाहिँ नकारात्मक किसिमका संस्कार संस्कृतिहरू छन् भने त्यसलाई कसरी चाहिँ सभ्यतातर्फ उन्मुख गराउने, यी सबै विषयहरूमा हामीले चाहिँ कोसिस चाहिँ गरेका छौँ। नागरिकहरूलाई अवेरनेस गर्ने कोसिस गरेका छौँ। तर यो एकै दिनको एउटै मात्रै बसाइले सबै कुरा परिवर्तन हुन सक्दैन। क्रमशः क्रमशः तपाईँको चाहिँ सुधार गर्दै गर्दै जाने हो। हामीले तपाईँको चाहिँ विशेष गरिकन साइकोसोसियल काउन्सिलिङसँग सम्बन्धित अहिले सबैभन्दा ठुलो विषय हो यो मलाई लाग्छ। अहिले हामीले त्यो विषयमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ र अहिले हामी अब केही दिनमै हाम्रो सामी परियोजना अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई सेलेक्सन गरेर हाम्रो चाहिँ विज्ञहरू हुनुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ तपाईँको चाहिँ साइकोसोसियल काउन्सिलिङ सम्बन्धीको ट्रेनिङ लिनुहुन्छ र आमा समूहमा पुगेर हाम्रा महिला दिदीबहिनीहरूलाई त्यो किसिमको चाहिँ सम्प्रेषण गर्ने, त्यो सिप सम्प्रेषण गर्ने। अघि सरले भन्नुभयो आत्महत्याको घटना अत्यन्त धेरै बढेको छ, त्यसमा अलिकति मात्रै पनि तपाईँको चाहिँ काउन्सिलिङ गरिदिन सकियो भने वास्तवमा यस्ता चाहिँ अन्तिम मर्नलाई तपाईँको चाहिँ अन्तिम डिसिजन गरेका मान्छेहरू थुप्रै मान्छेहरू फेरि फेरि समाजमा आएर पुनर्स्थापित भएर अनि पहिलेको तुलनामा तपाईँको चाहिँ आफूलाई धेरै रूपान्तरण गरेका यस्ता हामीसँग थुप्रै घटनाहरू छन्। हो, ती कुराहरू चाहिँ अब हामीले चाहिँ सबै गाउँ गाउँमा पुर्याउनु पर्छ र त्यसको सबैभन्दा महत्त्वपूर्ण एक्टिभिस्टहरू भनेको चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हो भन्ने हाम्रो बुझाइ छ। हो, त्यसलाई पनि हामी तपाईँको चाहिँ समुदाय स्तरमा सम्प्रेषण गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र आजको जुन लागु पदार्थ दुर्व्यसनी सम्बन्धीको जुन छलफल भयो, प्रस्तुतिहरू भयो, यसबाट हामीलाई पनि के कुरा भयो भने यसका चाहिँ लक्षणहरू भनौँ न, लक्षणहरू के रहेछन् त भन्ने कुरा हामीले सजिलै पत्ता लगाउन सक्ने भयौँ। हो, यी कुराहरू हामीले सबै ठाउँमा विद्यालयमा सम्प्रेषण गरौँ र अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै अब यसलाई यो कार्यक्रमको सार्थकताका लागि हामी नगरपालिकाको तर्फबाट आवश्यकता अनुसार हामी समन्वय बैठकहरूको आयोजना गर्ने, अभियानहरू सञ्चालन गर्ने कुराहरू हामी निरन्तर गर्ने कुरा समेत राखेर फेरि पनि इन्द्र ओली सर र उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमका सन्दर्भ अरू धेरै कुराहरू त बसेर कुराकानी गर्न पाइएन। यसको चाहिँ अलिकति मैले चाहिँ अब प्रदेश सरकारको के अरे हाम्रो योजना मन्त्रालय अन्तर्गत पनि केही न केही यसलाई जोडेर हामी अगाडि बढाउन कोसिस गरिरहेका छौँ भन्ने जस्तो मैले बुझेको थिएँ। अब हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने साथ सहयोग निश्चय नै हामी गर्न तयार छौँ। भोलिका दिनहरूमा हामी यही नै अभियानहरू, यस्तै कामहरू गर्नकै लागि हामी चाहिँ अगाडि बढिरहेको हुनाले हामी ती कुराहरू गर्न एकदमै तयार छौँ। सरलाई र सरको टिमलाई समग्र नगरपालिका परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै अन्तिम।